यसको बारेमा मलाई के भन्नु छ भने अहिले टिकटकमा अथवा सामाजिक सञ्जालमा एउटा भिडियो जबरजस्त भाइरल भएको छ। प्रचण्डले संसदमा मुर्रा भन्नुभयो। मुर्रा भनेको भैँसी होइन, राँगो इन्डियाले दिन खोजेको भन्नुभयो र त्यसमा धेरै ठुलो ट्रोल बनेको छ। भ्लादिमिर पुटिनले आफ्नो भाषामा कुनै समय युक्रेनसँग युद्ध गर्नु अगाडि हुर्रा भनेको कुरो मुर्रासँग गाँसिएको मुर्रा भन्नुभएको छ उहाँले। भ्लादिमिर पुटिनले हुर्रा भनेर भाषण दिएका छन्। अब त्यो हुर्रा भनेको के हो, उनीहरूको रसियन भाषामा उनीहरूले जान्ने कुरा हो। अब जहाँसम्म मुर्राको विषयमा उहाँले पनि इन्टरप्रिटेसन गर्नुहोला। सर्वोच्च अदालतमा म सेल्युट गर्न चाहन्छु, न्यायको मन्दिर भन्ने उसले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता रक्षा गर्नको निम्ति इतिहासमा भूगोल जोगाउन यसले योगदान गर्छ। नस्ल सुधार गर्नको लागि एउटा मुर्रा राँगोले वर्षमा 1 लाख जति प्रजनन गर्न सक्ने रहेछ। जस्तो बिउको राँगो भन्छन् नि, किन लाज मान्नु गाउँघरतिर है।